अझै पढ्नुहोस् तपाईँ, त्यसलाई रिपिटेड गर्नुहोस्, तपाईँ पढ्नुहोस् अझै। म अब यहाँ व्याख्या गरिरहँदिनँ।
मेरो दर्शकलाई भनिदिनुहोस् न, पर्टिकुलरली तपाईँलाई कुन कुराले चित्त बुझेन र उहाँलाई रिपोर्ट गर्नलाई सरकारलाई चिठी लेख्नु?
मलाई दुई देश बीचको कूटनीतिक सम्बन्धलाई पनि टच गरेको थियो र त्यसले हामी समग्र अरू नेपालीलाई पनि असर पाल्ने, दूरगामी असर पर्ने किसिमका कुराहरू त्यहाँभित्र छन्, त्योभित्र थियो।
तपाईँलाई त्यस्तो लागेको थियो र तपाईँ यो भनिरहनु भएको छ भने तपाईँको यो कदमलाई किन तपाईँको सरकारले, तपाईँको परराष्ट्र मन्त्रालयले समर्थन गरेन त? त्यसो भए
अब कुनै कुनै कुराहरू कस्ता हुन्छन् भने कहीँनिर आएर रोकिनुपर्छ, त्यही हो मेरो यसमा भन्नु मेरो यति नै। परराष्ट्र मन्त्रालयले स्पष्टीकरण सोधेको छैन, उहाँले आफूले नै माफी माग्नुभयो, लिखित माफी माग्नुभयो दूतावासमा आएर।
कसलाई माफी माग्नुभयो तपाईँसँग?
त्यसपछि हामीले त्यो केसलाई पेन्डिङमै राखेको।
त्यस्तो नैतिक रूपमा तपाईँलाई कुनै त्यस्तो दबाब अथवा मनोवैज्ञानिक रूपमा तपाईँलाई त्यस्तो कुनै प्रेसर फिल भएन? तपाईँले गरेको सिफारिस पछि कार्यान्वयन भएन, परराष्ट्र मन्त्रालयले तपाईँलाई हस्तक्षेप गर्यो भन्ने कुराले? हामी कहाँ इन्ट्रेस्टिङ तरिकाले राजदूतहरू हुने चलन छ।
हजुर,
तपाईँको स्टोरी भनिदिनुहोस् न, तपाईँ कसरी महामहिम बन्नुभयो?
तपाईँले मलाई आज यो टप टपमा बोलाएर जुन आफ्ना कुराहरू राख्ने मौका दिनु,
Tough Talk with Dilbhushan Pathak.
आदरणीय दर्शकवृन्द नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजको टफ टकमा हामीले पछिल्लो समय निकै विवादित कतारका लागि नेपाली राजदूत माया कुमारी शर्मालाई ल्याएका छौँ। एकीकृत नेकपा माओवादी नेतृत्वको सरकारका पालामा कतारका लागि राजदूत हुनुभएकी शर्मालाई उहाँको क्रियाकलाप र व्यवहार श्रमिक मैत्री नभएको, कामदारको हित र अधिकारका लागि काम गर्नुको सट्टा कामदारको दलाली गर्नेहरूलाई संरक्षण दिएको जस्ता आरोपहरू लगाइएका छन्। कतार भनेको खुल्ला जेल हो भनेर सार्वजनिक रूपमा दिएको अभिव्यक्तिप्रति त्यहाँ कार्यरत नेपाली श्रमिक र एनआरएनहरूले आपत्ति जनाएका थिए भने आफू आलोचित लेख लेखे बापत एकजना नेपाली पत्रकारलाई कतारबाट निकाला गर्नुपर्छ भनेर त्यहाँको सरकारलाई पत्र लेखेपछि उहाँ विवादमा तानिनु भएको थियो। एमनेस्टी इन्टरनेसनल समेतले शर्माको उक्त कदम विरुद्ध आवाज उठाएको थियो। यस विषयमा परराष्ट्र मन्त्रालय समेतले उहाँलाई स्पष्टीकरण सोधेको छ र स्वयं कतारको एकीकृत माओवादी सम्बद्ध संगठन लगायतले कूटनीतिक अज्ञानता र कार्यक्षमताको विषयलाई लिएर शर्मालाई फिर्ता बोलाउन पटक पटक आग्रह गरेका छन्। आजको टफ टकमा उनै कतारका लागि नेपाली राजदूत माया कुमारी शर्मालाई ल्याएका छौँ र कार्यक्रममा हामी कतारमा नेपालीहरूको अवस्था, उनीहरूका प्रमुख समस्याहरू, समस्या समाधानका लागि दूतावास के गरिरहेको छ तथा माथि उल्लेखित राजदूतका केही विवादास्पद काम लगायतका विषयमा छलफल गर्नेछौँ। 2041 सालमा लेखापालबाट सरकारी सेवामा प्रवेश गर्नुभएकी शर्मा कृषि विकास ब्याङ्कमा शाखा अधिकृतको रूपमा काम गरिरहेको अवस्थामा एकीकृत माओवादी नेतृत्वको सरकारले कतारका लागि नेपाली राजदूत नियुक्त गरेको थियो। आउनुहोस्, स्वागत गरौँ आजको अतिथि राजदूत माया कुमारी शर्मालाई। महामहिमजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँ कतारका लागि राजदूत हुनुभएको करिब करिब 15 महिना भएछ।
हजुर,
के के देख्न पाइयो यस बीचमा, के के भोग्नुभयो?
15 महिनाको बिचमा धेरै अनुभवहरू गर्न पाएँ चुनौतीका बिचमा, जुन चुनौतीले मलाई अबका दिनमा काम गर्नलाई धेरै सरल हुँदै गएको छ।
राजदूत भएर जानुभन्दा अगाडि कतार जानुभएको थियो?
थिएन,
कुनै पनि अनुभव थिएन।
कतारको अनुभव थिएन र खाडी मुलुकको अनुभव पनि थिएन।
जानु अघि नेपालमा पढेको सुनेको कतार र गएपछि देखेको कतारमा चाहिँ के भिन्नता रहेछ?
म राजदूतमा सिफारिस भइसकेपछि म जाने मुलुकको विषयमा मैले केही जानकारी चाहिँ बटुल्न सुरु गरेको थिएँ र त्यो जानकारीहरू पनि मैले बटुलेँ।
त्यो जानकारी बटुल्दाको अवस्था र मैले मुस्लिम कन्ट्रीको बिचमा पाएको पहिलादेखिको सुनेको अनुभवहरूलाई हेर्दाखेरि र दाज्दा र अहिले म कतारमा पुगिसकेर त्यहाँ काम गर्दाको अवस्थामा कतारलाई पाएको अवस्था एकदम फरक छ। जुन मैले त्यहाँ जानुपूर्व मैले सुनेको थिएँ, पढेको थिएँ र अरूबाट अनुभवहरू साटासाट गर्दा पाएको थिएँ, त्यतिखेर कतारलाई एउटा मुस्लिम कन्ट्री, त्यहाँ महिलाहरूलाई काम गर्न धेरै गाह्रो हुन्छ, पर्दामा बस्नुपर्छ, मुसलमानहरू अलिकति स्वभावले नै अलिकति कडा स्वभावको हुन्छन् भन्ने किसिमका यावत कुराहरू सुन्थेँ र कता कतै पढ्दाखेरि पनि त्यस्तो किसिमको। र हामी बसेको जुन नेपाल छ त्यसको छिमेकी देशमा भएका मुस्लिमहरूको स्वभावलाई हेर्दा पनि त्यस्तो लाग्थ्यो, तर अहिले त्यहाँ मलाई त्यस्तो बिल्कुलै छैन।
नेपाली कामदारको बारेमा चाहिँ के के पढ्नु भएको थियो, के के सुन्नु भएको थियो, त्यहाँ गएपछि के के देख्नुभयो?
नेपाली कामदारको विषयमा उहाँहरूलाई कम्पनीमा एकदम गाह्रो छ। नेपाली कामदारहरू दूतावासमा एकदम दैनिक चापका चाप आउँछन्, तिनीहरूको समस्या एकदम विकराल छ, तिनीहरूको समस्याको लागि चाहिँ धेरै काम गर्नुपर्छ भन्ने किसिमका कुराहरू सुनेको थिएँ, जुन यथार्थमा छ पनि। र त्यसलाई कसरी गर्ने भन्ने एउटा चुनौती जुन छ त्यो चुनौतीलाई सामना गर्दै अहिले मैले अलिकति सजिलो बनाइसकेको छु।
भाषाको केही जानकारी थियो, कुनै अध्ययन गर्नुभएको थियो?
भाषाको जानकारी मलाई योभन्दा पूर्व थिएन। त्यहाँ जानु पूर्व मैले अलिअलि त्यहाँको भाषाको किताब अरबी, नेपालीदेखि अरबी, नेपाली, अङ्ग्रेजी र अरबीको एउटा किताब किनेर त्यसलाई अलिकति अध्ययन गरेर बोल्न त्यति त सकिँदैन, तर के के भनेको कुराहरू बुझ्न चाहिँ सक्छु।
कतिको गाह्रो भइरहेछ अहिले काम गर्न?
मलाई खासै त्यस्तो गाह्रो मैले अनुभव चाहिँ गरेको छैन, तर सञ्चार माध्यमले चाहिँ मलाई धेरै नै गाह्रो भएको छ भन्ने एउटा बाहिर मिडिया मार्फत बाहिर आएको छ, तर मैले काम गरिरहँदा मलाई चाहिँ त्यस्तो अनुभव भएको छैन। सजिलै सबै समस्याहरू समाधान गरेको छु मैले।
म आउँछु, क्रमैसँग आउँछु तपाईँ किन र कसरी विवादित हुनुभयो, त्यसका कारणहरू के के थिए भनेर।
हुन्छ,
तर पर्टिकुलरली तपाईँ एउटा यस्तो देशको राजदूत हुनुहुन्छ जहाँ आकारका हिसाबले करिब करिब काठमाडौँ उपत्यका जस्तै होला, तर नेपालबाट गएका करिब 4 लाख मजदुरहरू त्यहाँ काम गर्छन्।
हो, हजुर।
धेरै तवरबाट हामी सुन्छौँ त्यहाँको मजदुरको पीडा अथवा अवस्थाको बारेमा। आज राजदूतको मुखबाट सुनौँ हाम्रा नेपाली दाजुभाइहरूको अवस्था के छ भनेर आज तपाईँसँग कुरा गर्न खोजेँ मैले। के छ अवस्था, कसरी काम गर्छन्, कस्तो काम गर्छन्?
त्यहाँ जाने नेपाली दाजुभाइहरू दुई तिनवटा क्याटेगोरीको छन्। जुन दाजुभाइहरू एकदम तल्लो स्तरमा काम गर्नुहुन्छ, तल्लो स्तर भन्नाले श्रमिक ग्रासरुट लेभलमा काम गर्नुहुन्छ, उहाँहरूको अवस्था अलिकति अप्ठ्यारो अवस्थामा पनि काम गर्नुपर्ने। जस्तै हामी नेपालको भौगोलिक बनावट जुन छ, यहाँबाट गएका नेपालीहरूलाई त्यो मरुभूमिमा 55 डिग्रीको घाममा काम गर्नुपर्दा पक्कै पनि अप्ठ्यारो सुरुवातै त्यहीँदेखि हुन्छ। र जसले जुन ग्रासरुट लेभलको नेपाली दाजुभाइहरूले भित्र इन्डोरमा काम गर्नुहुन्छ त्यहाँहरूलाई त्यति ठुलो समस्या छैन। तर जसले बाहिर आउटडोरमा काम गर्नुहुन्छ, कन्स्ट्रक्सनमा काम गर्नुहुन्छ, रोडको काम गर्नुहुन्छ अथवा बगैँचामा काम गर्नुहुन्छ अथवा फुलबारीमा काम गर्नुहुन्छ, कसैको घरको गार्डनमा काम गर्नुहुन्छ, यस्तो काम गर्ने दाजुभाइहरूलाई चाहिँ नि साह्रै गाह्रो छ। जुन यहाँको र त्यहाँको भौगोलिक बनावट अनुसार, हावापानी अनुसार पक्कै मेल खाँदैन। त्यसको बावजुद उहाँहरूले फेरि त्यति काम गर्दा गर्दै पनि स्यालेरी नपाउनु यो दोस्रो समस्या भएर आयो।
एक्ज्याक्टली, यहाँ हामीले बसेर हेर्दाखेरि त्यहाँको भू बनोट र त्यहाँको तापक्रम एउटा पक्ष हो, त्यो प्रकृतिसँग त अरू कुनै विकल्प छैन, आउटडोरमा मजदुरी भएर जान्छ भने।
छैन।
तर हामीले यहाँ बसेर हेर्दाखेरि कतारमा रहेका नेपालीहरूको समस्याहरू सुन्दाखेरि धेरैजसो चाहिँ मेन पावर कम्पनीले ठगेको, एउटा काम भनेर लगेको अनि अर्को काम दिएको, समयमा तलब नदिने, कति कम्पनीहरू वर्षौँ वर्ष काम लगाएपछि अब पारिश्रमिक दिने बेलामा अथवा त्यसको मूल्य दिने बेलामा चाहिँ अन्त कतै हेरिदिने, उद्योगहरू बन्द हुने, कामदार कामदार बीच कुटपिट भएको, अरू देशका कामदारहरूले दुर्व्यवहार गरेको विभिन्न कथाहरू सुन्न पाइन्छ। गैर कानुनी रूपमा दुःख पाएका यस्ता घटनाहरू के के छन्?
जति यहाँले भन्नुभयो यी घटनाहरू लगभग दैनिक दूतावासमा समस्या लिएर आउने घटनाहरू यस्तै यस्तै नै हुन्। कम्पनी हेरेर छ यो पनि।
कति सङ्ख्यामा आउँछ दैनिक तपाईँकोमा यस्तो गुनासोहरू?
दैनिक समस्याको सङ्ख्या भन्नुहुन्छ भने 25-30वटा, 20-25वटा यसरी आउँछ समस्याको सङ्ख्या।
दैनिक
अब त्यो व्यक्ति सङ्ख्या कति ग्रुपमा कति आउँछ भन्नुहुन्छ भनेपछि त्यो त 300-400को हाराहारीमा मान्छे आउँछ।
एभ्री डे 300-400 मान्छे 20-30वटा इस्युजहरू लिएर तपाईँको कार्यालयमा आउँछन्।
एभ्री डे आउँछ, कुनै कुनै दिन आउँछन्। इस्यु 20-25वटा पनि हुन्छ, कहिले 30वटासम्म पनि पुग्न सक्छ।
बुझेँ।
तर उनीहरूको ग्रुप हेर्नुहुन्छ र मान्छेको सङ्ख्या भन्नुहुन्छ भने 300-400 पनि हुनसक्छ, कुनै दिन 50-60 पनि हुनसक्छ, कुनै दिन 400-500 पनि हुनसक्छ, कुनै दिन 250-300 पनि हुनसक्छ। यो हेरेर।
त्यसमध्ये तपाईँलाई छुएको साह्रै नमिठो लागेको केही पीडादायक कथाहरू छन्?
ओहो, पीडा त्यहाँ कुन हदसम्मको हुन्छ भने अब हामी नियममा हिँड्नुपर्छ।
कुन हदसम्मको पीडा हुन्छ मलाई भन्नुहोस्।
हाम्रो देशमा हामी नियमलाई हामीले चलाउँछौँ, नीतिलाई हामीले चलाउँछौँ, तर त्यहाँ हामी नीतिमा चल्नुपर्छ। त्यसकारण त्यहाँको होइन भन्न खोजेको कि मलाई पीडादायक समस्या, मलाई पीडा लागेको एउटा मनमा लागेको त्यो के भन्दाखेरि अब हामी एक्जिट पेपर लिएर नेपाल आउनुपर्छ, बाबुआमा मर्दाखेरि पनि हामी आउन पाउँदैनौँ, त्यो चाहिँ नै एउटा मलाई मनमा लागेको कुरा हो।
त्यति मात्रै समस्या हो र मजदुरको?
त्यो चाहिँ अलिकति हाम्रो नेपाली दाजुभाइहरू, हामी नेपाली संस्कारमा बसेकाहरू बाबुआमाको क्रिया गर्न छोरो जन्मेकै दिन खुसी हुन्छौँ, छोरोले मेरो क्रिया गर्ने भयो, मलाई बैतरणी पार गर्ने भयो, यस्ता जुन पीडा त्यो पनि छोरोले गर्न नपाएर रोइराखेर बसेको सांस्कृतिक पक्षको कारणले उनीहरू त्यहाँदेखि बिदा लिएर आउन खोज्दा पनि समयमा आउन नपाउनु, त्यो जुन एउटा पीडा छ नि, त्यो पीडा मलाई सबभन्दा बढी छुन्छ।
त्यो एउटा सांस्कृतिक पक्ष भयो। तर अरू तपाईँकोमा आएको त्यो 20-30वटा मुद्दा र 400जना मान्छेहरूले भोगेको पीडा सोधिरहेको छु। कुनै मान्छेले सुत्नसम्म नपाएको, एकजना दुईजना सुत्ने ठाउँमा 10जना सुत्नुपर्ने भएको, कुनै कम्पनी बन्द भएर वर्षौँ वर्षको मूल्य उसले आफ्नो पारिश्रमिक नपाएको, यहाँबाट लगेको ऋण कुनै दलाली मार्फत फँसेर त्यहाँ गएपछि बिचल्ली भएका यस्ता कथाहरू तपाईँका आँखाले देखेका छन्, मैले सुनेको मात्रै छु।
त्यस्तो पीडामा हो एकदम, त्यस्तो पीडामा चाहिँ हजुर यस्ता त दैनिकै एकदम जति पनि पीडाहरू छन् यिनमा उनीहरूले पैसा तिरेर गएको कसैले पनि 1,20,000, 1,10,000, 1,90,000 त्योभन्दा तल तिरेर गएका कसैले पनि छैनन्। र यहाँ गरिब भएर नै उनीहरू त्यहाँ कमाउन त्यो तल्लो स्तरको जागिर खान गएका हुन् र उनीहरूले त्यो लिएको ऋण पनि ब्याजमा हुन्छ। र त्यहाँ गइसकेपछि उनीहरूले 3 महिना 4 महिनासम्म तलब स्यालेरी नपाउनु, अनि स्यालेरी नपाइसकेपछि तिनीहरूको त्यो बस्ने जुन घर छ नि त्यसमा बस्नको लागि पनि अझ तातो त्यो चिसो हुने एसी पनि बिग्रिनु, पिउनको लागि चिसो पानी नहुनु, यस्ता किसिमका समस्या एउटैले पनि बोकेर आएका हुन्छन्।
त्योभन्दा दारुणिक कथा म भन्छु, मैले सुनेको।
पीडामाथि पीडा,
त्यहाँ धेरै मान्छेहरू जो यहाँको एक किसिमको तापक्रमबाट जान्छन्, त्यहाँको त्यो मौसम आफै यति डरलाग्दो छ कि त्यहाँ कुनै मान्छे त्यो गर्मीमा अथवा राति एसीमा विभिन्न कारणले रोगै लागेर औषधि खान नपाएर सडकमा त्यत्तिकै धेरैको ज्यान गएको केस पनि छ, होइन?
त्योभन्दा पीडामाथि पीडा। सडकमै त बस्न पाउँदै पाउँदैन उनीहरू जहाँ पनि बस्छन्, एउटै कोठामा, बरु सानो कोठामा कोचेर राख्ला, सानो कोठामा 20 जना राखिदेला, त्यहाँ अब उकुस मुकुस त हुन्छ नै, त्यो एसीले कति बेहोला।
तर धेरैले बिरामी नपाएर औषधि उपचार नपाएर मरेको केसहरू पनि छ, होइन?
त्यो छ, त्यसको लागि म
ज्यान गएको केसहरू। त्यति भइसकेपछि पनि तिनका परिवारले त्यो शव पाउनको लागि महिनौ दिन, पहिले पहिले त अझ वर्षौँ दिन पर्खेको केसहरू पनि छ।
होइन, यो पहिलाको होला, तर अहिले चाहिँ त्यो बिल्कुलै गलत हो। मैले सकेसम्म 13 दिनको क्रियाकै समयभित्र पनि नेपालमा केस यो सबलाई छिटोभन्दा छिटो पुर्याउनको लागि प्रयास गरेर मैले पुर्याएको पनि छु। र अहिले हामीले यदि कुनै कामदार ऊ चाहिँ इलिगल भएर, अवैध भएर मरेको छैन, कम्पनीमा काम गर्दा गर्दै कम्पनीमा उसको आइडी हुँदा हुँदै मरेको छ भने उसलाई हामीले सकेसम्म 10-12 दिनभित्र पनि नेपालमा पुर्याएका छौँ। तर इलिगल
आज भनिदिनुहोस्, आजको दिनमा कति शवहरू नेपाल आउनलाई लाइन कुरेर बसेका छन् कतारमा?
कतारमा हाम्रो हस्पिटलमा 10वटा थियो म आउँदाखेरि।
कति पुराना लासहरू हुन्थ्यो?
तिनी लासहरू म यता नेपाल आउनुभन्दा पहिला एउटा एक्सिडेन्ट भएको थियो, एउटा एक हप्ता पहिला एक्सिडेन्ट भएको थियो, एउटा 2-3 दिन पहिला एक्सिडेन्ट भएको थियो। त्यो एक्सिडेन्टका चाहिँ नि एउटामा 3 जना, एउटामा कति 4 जना गरेर 7वटा त्यो थियो। अनि एउटा चाहिँ नि इलिगल भएर मरेको थियो। इलिगल भनेपछि त्यसको इन्भेस्टिगेसनको लागि प्रहरीले लिइराखेको हुन्छ। अनि 2 जना चाहिँ नि त्यसको कम्पनीले पठाउने तयारीमा थियो। 10 जनाको लास हस्पिटलमा थियो।
ए, महिना दिनभन्दा पुराना शवहरू कुनै पनि कतारमा,
छैन, महिना दिनको छ, जुन मैले भने एउटा इलिगल थियो,
2 महिनाभन्दा पुरानो कुनै पनि शवहरू कतारमा बाँकी छैनन्।
त्यो हुनसक्छ जुन इलिगल भनेर छ, अवैध छ, त्यसको इन्भेस्टिगेसन पुलिसले गरिरहेछ। एउटा कम्पनीबाट रनअवे भयो, अर्को ऊ कता गएर मर्यो, त्यसपछि त्यो कम्पनीको पनि हामीले के गरिरहेछौँ भने पुरानो कम्पनीलाई चाहिँ कागजपत्र बनाइदिए, अनि जुन नयाँ कम्पनीमा गएर ऊ मर्यो जहाँ उसको आइडी थिएन त्यो कम्पनीलाई पैसा पेमेन्ट गर भनेर त्यसको पछाडि पनि केस लडिरहेको छ।
यसरी मृत्यु भएका बाहेक अघि तपाईँले जो 300-400 मान्छेहरू समस्या लिएर आउँछन् भन्नुहुन्छ नि, त्यसमध्ये केही मान्छेहरू अथवा केही सय मान्छेहरू यस्ता पनि हुन्छन् जसलाई साँच्चै बस्नलाई गाह्रो भए हुनसक्छ, जसको स्वास्थ्य उपचार नपाइरहेको हुनसक्छ, साँच्चै दारुण एकदमै कारुणिक अवस्था हुनसक्छ।
हजुर,
त्यस्तोहरूलाई चाहिँ अथवा यी मान्छेहरूको सुख दुःख एम्बेसी अफिसले के गर्छ, तपाईँको दूतावासले के सहयोग गर्छ?
मेडिकलको लागि मलाई पनि लागेको हो कि हाम्रो नेपालीहरू औषधि उपचार नपाएर र आफ्नो व्यथा भन्न नजानेर भाषाको कारणले भन्न नजानेर मरेका पनि छन्। जस्तो म गइसकेपछि गत वर्ष 187 उनीहरूको हाम्रो मृत्यु दर थियो, त्योभन्दा अघिल्लो वर्ष 189 थियो। यो मृत्यु दरले गर्दाखेरि मैले हेर्दाखेरि यो कति छ त भन्दा रेसियो भन्दा अल्टरनेट डे एकजना नेपाली मरेको मृत्यु दर देखेँ र यो मृत्यु दरलाई अब कसरी घटाउन सकिन्छ भन्ने मलाई लागेको थियो र यो के के कारण हो भनेर कारण पत्ता लगाउँदा केही चाहिँ ट्रफिकहरूमा जुन त्यो बाटो क्रस गर्न नजानेर हिँड्न नजानेर 40% थियो सडकमा, त्यसरी दुर्घटनामा मरेका थिए।
ट्राफिक सडकमा तपाईँको, ओके,
कोही चाहिँ नि अब आफैले सुसाइड गरेर मरेका पनि 12-14% छन् र बिरामी भएर जुन
12-14% मजदुरहरू, 11% मजदुर कतारमा काम गर्ने 4 लाख मजदुरमध्ये 12% मजदुर कतारको मात्र
11% होइन, कतारको मात्रै त्यो, कतारमा हाम्रो नेपाली मात्रै होइन कि 11% सुसाइड गरेर मर्ने मध्ये अब त्यसमा टोटल रेटमा त्यसमा नेपाली पनि छन्।
टोटल रेटमा। त्यसमा नेपालीहरूको सङ्ख्या कति छ, केही अध्ययन गर्नुभएको छ
त्यसमा नेपालीहरू हाम्रो वर्षमा 12-14 जना चाहिँ हुन्छ।
मात्र? तपाईँ स्योर हुनुहुन्छ 12-14 जना मात्रै?
एकदम एकदम एकदम
महिनाको एउटाभन्दा बढीको मृत्यु त्यसो भए एभरेजले छैन।
छैन, सुसाइड गरेर मर्नेको त्यस्तो धेरै छैन। अनि त्यसपछि मैले यहाँलाई भन्दैछु, अनि यो यसैको लागि मलाई त्यो पीडा भइराखेको थियो र म महिला भएको कारणले कतारमा पोहोर साल यही ईदको बेलामा राजासित हामी ईदको रमादान करिम भन्न जानुपर्छ, दरबारमा गएका थियौँ।
अरू के सहयोग गर्नुहुन्छ यस्ता मान्छेहरूलाई?
राजासित भेटिसकेपछि म महिला राजदूत भएको एउटा फाइदा तपाईँलाई सुनाउँछु, हामीले रानीसित पनि भेट्ने मौका पाउँछौँ र जानुपर्ने हाम्रो एउटा त्यहाँ कर्तव्य हुन्छ। हामी रानीसित भेट्न गएका थियौँ र रानीसित त्यहाँ चियापानको पनि कार्यक्रम थियो र त्यो चियापानको कार्यक्रममा रानीले मसित आएर गफ गर्नुभयो। म उत्साहित हुनुभयो।
उत्साहित हुनुभयो नि, नेकपा एकीकृत माओवादीको सरकारको पालामा राजदूत हुनुभएको मान्छे कतारमा गएर रानी भेट्यो भन्दा बडो उत्साहित हुनुभयो नि।
होइन,
भन्नुहोस् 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 सर।
म उत्साहित होइन, म यस कारणले उत्साहित हो, म रानीलाई भेट्न पाएँ र केही कुरा भन्न पाउँछु र नेपाली श्रमिकको विषयमा केही माग्ने मौका पाइयो कि भन्ने मलाई चाहिँ नै लाग्यो।
ठिक छ।
र रानीसित गफ गर्दाखेरि मैले उहाँले कुरा गर्नुभयो, तपाईँहरूको नेपालीहरू उहाँहरूलाई एकदम कण्ठ छ हेर्नुहोस्। उहाँले भन्नुभयो तपाईँहरू त हाम्रो कतारमा 3.5 लाख हुनुहुन्छ र तपाईँहरूले हाम्रो विकासमा धेरै सहयोग पुर्याइरहनु भएको छ र नेपालीहरू इमान्दार, लगनशील र मेहनती छ भन्ने कुरा उहाँले गरिसकेपछि मैले भने हो, यसको साथसाथै हामीलाई एउटा अप्ठ्यारो पनि छ, तपाईँको प्रतिष्ठाको कुरा छ र मेरो नेपाली यसरी मर्छ मलाई दुःखको कुरा छ, यो कुरालाई कसरी हामीले अलिकति घटाउन सक्छौँ यो रेटलाई भन्ने कुरा उहाँसित मेरो अलिकति कुराकानी भयो। त्यो कुराकानी हुने क्रममा रानीले ठिक छ यसलाई हामी सोध्छौँ भन्नुभएको थियो।
तर अनौपचारिक कुराले के अर्थ राख्छ मलाई थाहा छैन, औपचारिक रूपमा तपाईँले के पहल गर्नुभएको छ भन्नुहोस् भन्नुहोस्।
होइन, कुराले अर्थ राखेको म यहाँलाई ल्याउँदैछु। यो कुराले कसरी अर्थ राख्यो भन्दा त्यसरी अर्थ राख्छ कि राख्दैन भन्ने मलाई पनि लागेको थिएन, तर भनिहालौँ भनेर मैले भनेको कुरा पछि उहाँले मेरो अफिसमा आउनुहोस् भन्नुभयो। मैले उहाँलाई एप्रुभल लेटर पठाएँ, मलाई टाइम दिनुहोस् भनेर। उहाँ विदेशतिर धेरै जानुभयो, मैले समय पाउन सकिनँ। तर त्यो अनौपचारिक रूपले कुरा गरेको कुराले पनि मलाई लाग्छ जहाँसम्म पायो। अहिले कतारले 2टा हस्पिटल र 3टा हेल्थ सेन्टर खालि श्रमिकहरूको लागि, जुन बाहिरबाट आएका देशका श्रमिक छन्, होइन सबै श्रमिकको लागि हुनसक्छ,
नेपाली श्रमिकको लागि मात्रै त होइन, बाहिर त्यसो उसको नियमित कार्यक्रममा पनि हुनसक्छ नि त्यो। एनिवेज, मलाई
तर त्यो मलाई लाग्यो, मैले गर्दा भन्दा पनि हो कि लाग्यो, मलाई खुसी लाग्यो कि कम्तीमा अब नेपाली श्रमिकले पनि आफ्नो पहुँचको हस्पिटल पायो।
अझ फोकस्ड हौँ त्यो त उस होइन, तपाईँलाई पर्टिकुलरली यो समग्र अरू देशका मजदुरहरूको भन्दा पनि नेपाली मजदुरहरूमा फोकस्ड हौँ। तपाईँले के के गर्नुभएको छ हामी कुरा गर्छौँ।
हस्, एकदम
तपाईँको ढोकामा जो 400 मान्छे आए, 300-400 दैनिक आउँछन् नि दुःख परेका, ती नेपालीहरूलाई तपाईँले कसरी एड्रेस गर्नुहुन्छ तिनको समस्यालाई, त्यो भनिदिनुहोस्।
हजुर। तिनीहरूको समस्याको लागि एड्रेस गर्नको लागि हामीसित एकजना लेबर एटेची हुनुहुन्छ, जुन लेबर एटेचीलाई म जानुभन्दा पहिला लेबर एटेचीकै काम दिएर राखिएको थिएन, उहाँलाई अन्य काम दिएर राखिएको थियो। म गइसकेपछि मैले भने यो श्रमिकहरूको समस्या हेर्नको लागि
यो उहाँको नियुक्ति भयो, तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ उहाँहरूको समस्या तपाईँको राजदूतावासले?
उहाँको नियुक्तिकै कारणबाट म आउँदैछु, किनकि लेबर एटेची नै लेबरहरूको समस्यालाई हेर्ने भनेर नेपाल सरकारले दिएको हो। उहाँले हेर्नुहुन्छ पहिला, उहाँले हेरिसकेपछि त्योभन्दा अलि अप्ठ्यारा समस्याहरू जुन छन् ती समस्याहरूलाई उहाँले मसम्म लिएर आउनुहुन्छ र मसम्म ल्याइसकेपछि मैले ती समस्याहरूलाई कसरी सम्बोधन गर्न सक्छु भनेर मैले लेबर मिनिस्टरसित भेटघाट गरेँ, इन्टेरियर मिनिस्टरसित भेटघाट गरेँ, सर्च एन्ड फलोको चिफलाई मैले फिर्ती केन्द्र जुन भन्छ त्यहाँ गएर भेटघाट गरिसकेपछि अहिले उहाँले मलाई के भन्नुभयो भने तपाईँका नेपालीहरूलाई समस्या परेका समस्या हामी कहाँमा पठाइदिनुहोस्, हामी उहाँहरूलाई एड्रेस गर्छौँ। म जानु पूर्व उहाँहरूलाई एड्रेस गर्न हामीलाई गाह्रो थियो। अहिले मैले लेबर मिनिस्टरलाई डाइरेक्ट उहाँले हट इमेल एड्रेस दिनुभएको छ, त्यसमा हामीले दिनभरि गरेका समस्याहरू र कम्पनीको नाम लेखेर पठाइदिन्छौँ, उहाँले त्यसलाई कारवाही गरिदिनुहुन्छ। त्यो कुन कुन मुद्दामा भने एउटा तलब नदिएको मुद्दामा, आइडी नलगाइदिएको मुद्दामा, स्वास्थ्य उपचार नगरिदिएको मुद्दामा र अकोमोडेसन राम्रो नभएको मुद्दामा, यस्ता मुद्दाहरू आयो भने हामीले उहाँलाई लेखेर हामी बेलुका पठाइदिन्छौँ। उहाँले त्यहाँ रहेका कम्पनी, यहाँका होइन, त्यहाँका रहेका जुन कम्पनी छन्, त्यहाँका मेन पावर व्यवसायी जुन छन् लोकल, तिनीहरूलाई उहाँले कारवाही गरेर अहिले त्यस्ता किसिमका समस्याहरू आउनको लागि म गएको समस्यामा जुन चाप थियो त्यो अहिले घटेको छ। मैले त्यसलाई सिस्टममा हाल्ने प्रयास गरेँ र सिस्टममा गएको हुनाले घटाएको छु।
मैले यसरी भन्दा मलाई सच्याउनु होला, तपाईँले करिब करिब 30वटा भन्दा बढी इस्युज पर डे भन्ने बित्तिकै करिब करिब 300वटा मुद्दा तपाईँकोमा आउने भए वर्षको हिसाबले, र मान्छेहरू त्यसका प्रभावित मान्छेहरू मजदुरहरू पनि करिब करिब 9000 मान्छे आएछन्।
हजुर, आउँछ, आउँछन्।
यो वर्ष दिनमा तपाईँले भन्नुभयो नि, यो लेबर मिनिस्ट्रीमा पठाउनु भयो तपाईँले, यी यति धेरै मुद्दाहरूमा सम्बोधन भएको मुद्दाहरूको सङ्ख्या कति छ तपाईँसँग रेकर्ड छ?
हजुर, लेबर मिनिस्ट्रीमा गएका मुद्दाहरू त दैनिक हामीले 10-12 वटा मुद्दा पठाउँछौँ, त्यसमध्ये सम्बोधन भएपछि नै उनीहरू फिर्ता आउँदैनन्। तर हामीले सर्च एन्ड फलो डिपार्टमेन्टमा जुन नेपाल फिर्तीको लागि पठाएका छौँ त्यसमा तपाईँकै यो टप टप सोमा मैले विगतमा सुनेको थिएँ, हाम्रो कुनै मित्रले भन्नुभएको थियो जम्मा 11 जना कतारको नियोगले चाहिँ नि के भन्छ रेस्क्यु गरेको छ, तर हामीसित 7600 समथिङको डाटा छ कि हामीले रेस्क्यु गरेर पठाएका छौँ। त्यसलाई सम्बोधन कतार सरकारले नै गरिदिएको हो।
तिनै सोर्सलाई मैले सोधेको थिएँ, तपाईँको आज बिहान मात्रै प्रश्न गरेको थिएँ कि तपाईँको कतार राजदूतावास अगाडि अहिले करिब करिब 15-20 जना मान्छे अलपत्र अवस्थामा छन्, जो मान्छेहरूलाई तत्काल उद्धार गरेर नेपाल ल्याउनु पर्नेछ, त्यसमध्ये केही बिरामीहरू पनि छन् र नेपाली राजदूतावासले सहयोग नगरेपछि हामी चाहिँ आइओएमको सहयोगमा नेपाल ल्याउनलाई पहल गर्दैछौँ भनेर भन्नुभएको थियो। त्यस्तो कुनै अवस्था आउँछ धेरै मजदुरहरू तपाईँको राजदूतावासको ढोकामा सहयोगको लागि अथवा न्यायका लागि ढकढकाउन आउँदाखेरि तपाईँहरूले सम्बोधन नगरेको, तपाईँहरूले त्यसलाई व्यवस्था गरेको अथवा तपाईँहरूको क्षमताभन्दा बाहिरको अवस्था रहेको स्थिति हुन्छ?
यहाँले भन्नुभएको कुरा एकदम सरासर ढोकामा आउने सही हो, दूतावासमा नआएर नेपाली श्रमिक समस्या परे जाने कहाँ, तर अलपत्र परेको छैन। अलपत्र किन पर्दैन भने दूतावासमा आउने बित्तिकै उहाँहरूको समस्या अनुसार उहाँहरूलाई हामीले कता जाने भनेर हामीले एड्रेस गरेर पठाउँछौँ। अहिले उहाँले भन्नुभएको कुरा के हो भने जुन सर्च एन्ड फलो डिपार्टमेन्टभित्र रहेका नेपालीहरू छन्, तिनी नेपालीहरू कतिलाई टिडी पासपोर्ट कम्पनीले हरायो भनेर दिँदैन, कतिलाई टिकटै दिँदैन, कतिसित टिकट काटेर आउने पैसा हुँदैन र दूतावासको क्षमता भन्दा पनि बाहिर कहिलेकाहीँ हुन जान्छ। हाम्रो अन्तिम अवस्था असारको अन्तिममा हामीसित बजेटको कमी भएको र उहाँहरूले पनि कुनै एनजिओ आइएनजिओ मार्फत हामी तपाईँहरूको दूतावास मार्फत यतिजनालाई हामी यो वर्षमा यतिजनालाई हामी रेस्क्युमा सहयोग पुर्याउँछौँ भनेर सहयोगी हात फैलाउनु भएको थियो। त्यसमध्ये मैले उहाँले 15वटा भन्नुभएछ, कम भन्नुभएछ, मैले 20वटा टिकट मागेको छु जुन फिर्ती केन्द्रभित्र छन्, बाहिर रोडमा होइन, नियोको ढोकामा पनि होइन, उहाँलाई पनि थाहा रहेनछ, उहाँलाई पनि गलत यो इन्फर्मेसन कसरी भयो, मैले फिर्ती केन्द्रभित्र भनेको छु, जुन सर्च एन्ड फलो डिपार्टमेन्टको भित्र छन् तिनीहरूलाई 20वटा टिकट दिन्छु भन्नुभएको छ र उहाँले आज बेलुका मलाई त्यसको एप्रुभल लेटर दिन्छु, यो 20 जनालाई मैले टिकट दूतावासलाई दिन्छु भन्नुभएको छ। यस्ता सहयोगी हातहरूका सहयोग लिएर हामीले सहयोग गर्छौँ। यो हाम्रो नेपाल सरकारको सीमित बजेटमा काम गर्दा त्यहाँ धेरै समस्या आउँदा हामीले लिने गरेका छौँ।
कुनै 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 कारखानाबाट निकालिएर अथवा असन्तुष्ट भएर अथवा रोगी भएर म नेपाल जान्छु भनेर एउटा कुनै मजदुर तपाईँको ढोकामा आयो भने तपाईँले के गर्नुहुन्छ?
उहाँको समस्या कुन त्यो कम्पनीसित कसरी भएको हो, उहाँले तलब पाउनु भयो कि भएन, उहाँ आएको पिरियड कति भयो, अनि त्यो कम्पनीलाई हामी सकेसम्म 3 पटकसम्म फोन गरेर बोलाउँछौँ, तपाईँ आउनुहोस्, तपाईँको कम्पनीले तपाईँको कामदारलाई यो समस्या पारेछ, तपाईँ आउनुहोस्, हामी बसेर समस्याको समाधान गरौँ भन्छौँ पहिलो चरणमा। यदि त्यो कम्पनीको मान्छे आयो भने हामी त्यही समस्याको समाधान गर्छौँ, उसलाई नेपाल फिर्ता पठाउने हो कि उसको तलब दिलाइदिने हो कि अकोमोडेसन राम्रो नभएको हो कि, त्यो सबै व्यवस्था त्यहीँबाट हामी समस्या सुल्झाएर दुईटालाई मिलाएर पठाउँछौँ। यदि कम्पनीको मान्छे आएन, किनकि कतार लेबर लले के भन्छ भने हामीले दूतावासमा बोलाएर कुनै पनि कम्पनीको स्पोन्सरलाई ठुलो आवाजमा बोल्न पाउँदैनौँ, त्यसकारण हामीले 3 पटकभन्दा बढी गर्दैनौँ, किनकि आएन भनेपछि हामी लेबर डिपार्टमेन्टमा जतिखेर हाम्रो नेपाली भाइहरू आउनुहुन्छ उहाँहरू आउने बित्तिकै एउटा चिठी बनाउँछौँ र लेबर डिपार्टमेन्टमा पठाउँछौँ।
लेबर डिपार्टमेन्टमा कतिखेर पठाउनुहुन्छ?
लेबर डिपार्टमेन्टमा पठाइसकेपछि बेलुका साँझ हामीले दिनभरिको रिपोर्टिङ बेलुका साँझ पठाउँछौँ। तर अहिले त्यो भाइहरू आउने बित्तिकै जाने बित्तिकै लेबर डिपार्टमेन्टले सम्बोधन गर्नु सुरु गरेको छ। जहिले मैले लेबर मिनिस्टरलाई गएर भेटेर आएँ, त्यहाँदेखि त्यहाँ गएको मान्छेहरू फर्केर खासै फेरि दूतावास फर्केर आउँदैन, समाधान हुन्छ।
तपाईँको ढोकामा जो मान्छे एकचोटि न्याय माग्न आउँछ, त्यसलाई तपाईँले कारवाहीका लागि पठाउनुहुन्छ र त्यसले दोस्रोचोटि फर्केर तपाईँको अफिसमा आउनु पर्दैन, उसले न्याय पाउँछ भन्ने भनाइ हो।
हजुर हजुर, अहिले विगत केही महिना यता हो
कतारमा बस्ने मेरा केही मजदुर श्रोता दर्शकहरूले अथवा उनका परिवारहरूले नेपालमा हेरिरहेका हुन सक्छन्।
एकदम।
कतारमा काम गर्ने कुनै पनि मजदुरलाई
अहिले त्यस्तो छैन। विगतमा म गएको केही 5-6 महिनासम्म मैले केही बुझ्न सकिनँ, बुझ्दा बुझ्दै सिक्दा सिक्दै मलाई थाहा भयो र अहिले आएर मैले समस्याको समाधान गर्न त्यो पनि गरेर एउटा दुई देशबिचको श्रम सम्झौता जुन पनि गरियो त्यसले पनि सजिलो भयो।
समस्या छैन। एउटा कुरा भनिदिनुहोस्, त्यहाँका केसहरू, त्यहाँका समस्याहरू तपाईँले लेबर डिपार्टमेन्टमा फरवर्ड गरिदिएको छु र लेबर डिपार्टमेन्टले त्यसलाई सम्बोधन गर्दैछ भनेर भन्नुभयो।
हजुर
तर धेरै नेपालीहरूको मुद्दा के हुन्छ भने यहाँबाट दलालबाट ठगिएर जाने, एउटा किसिमको आश्वासन अथवा सपना देखाइने, त्यहाँ गएपछि त्यहाँको परिस्थिति बिल्कुल फरक हुने, इन्डोर कुनै डिपार्टमेन्टल स्टोरमा सुपरभाइजर भनेर भन्ने अनि बाहिर मजदुरलाई टन्टलापुर 55 डिग्रीको घाममा पछार्ने केस नौलो होइन।
हजुर हजुर, एकदम
विभिन्न अभिमुखीकरण तालिमहरू दिएर उसलाई अलिकति स्किल दिएर बेसिक एटलिस्ट सिकाएर पठाउने कुराहरूमा पनि एकदम हेलचेक्राइँ गरेर पठाइरहेको छ नि। यी धेरै दोषहरू चाहिँ मेन पावर एजेन्सीहरूलाई जान्छ।
हजुर
त्यस्ता नेपाली मेन पावर एजेन्सीहरूलाई तपाईँले कहिले कसरी कतिजनालाई कारवाही गर्नुभएको छ?
हजुर। मैले त्यस्ता मेन पावर एजेन्सीहरूलाई एउटा काम भनेर अर्को काममा पठाउने, एउटा स्यालेरी भनेर अर्को स्यालेरीमा पठाउने त्यस्ता मेन पावर कम्पनीहरूलाई कारवाहीमा थुप्रो गरिसकेको छु।
थुप्रो भनेको सङ्ख्या भन्न सक्नुहुन्छ?
सङ्ख्यामा होलान् 40-50वटा होलान्।
ती 50वटा मेन पावर एजेन्सीको तपाईँसँग मैले लिस्ट मागेँ भने दिन सक्नुहुन्छ?
लिस्ट त हेर्नुहोस्, अब मेरो दिमाग कम्प्युटर होइन,
तपाईँसँग मैले पछि पनि माग्न सक्छु, तपाईँले मलाई दिनुहोस्।
म दिन सकिन्छ, दिन सकिन्छ।
औपचारिक रूपमा 40-50 जनाहरूको लिस्ट तपाईँले दिन सक्नुहुन्छ।
यो यहाँ वैदेशिक रोजगार विभाग छ नि, यहाँबाट पनि लिन सक्नुहुन्छ।
यिनलाई तपाईँले कारवाहीको सिफारिस मात्रै गर्नुभयो कि कारवाही पनि भयो?
होइन, कारवाही हामी यसरी गर्छौँ, त्यहाँ पनि हामी ब्ल्याक लिस्टमा राखिदिन्छौँ र यहाँ पनि हामी सिफारिस गरेर पठाउँछौँ। त्यो कसरी भने श्रमिकको बयान लिन्छौँ र उसको दायाँ बायाँ ल्याप्चे लिएर माथि मेरो रोहोबरमा लिएको बयान हो, ठिक साँचो भनेर मैले दस्तखत गरेर पठाउँछु। त्यति गरेर पठाइसकेपछि हामीले त्यहाँ ब्ल्याक लिस्ट राख्छौँ र त्यो कम्पनीको फेरि त्यहाँ एटेस्टेडको लागि आयो भने हामीले त्यसलाई चाहिँ स्वीकृति दिँदैनौँ। त्यो नदिने बित्तिकै उसले त आफ्नो कारवाहीलाई फुकुवा गर्नु पर्यो। कारवाही फुकुवा अनि उसले यहाँ वैदेशिक रोजगारमा आएर उसको के भएको छ, उसले पैसा तिर्नुपर्ने हो कि, उसले काम भनेको काम गलत लगायो कि, भनेको ज्याला दिएन कि, एउटा काम भनेर अर्को काम लगायो कि, यो सबै उसले व्यवस्था नगरेसम्म अथवा त्यो भाइ नेपाल फर्किन्छु भन्दा टिकट दिएर नेपाल नफर्काएसम्म उसको त्यो सूचीबाट, ब्ल्याक लिस्टको सूची जुन कालो सूची हुन्छ त्यहाँबाट हामी नाम हटाउँदैनौँ। हामीले त्यसरी कारवाही गर्ने गरेका छौँ।
त्यसको फलोअप गर्नुभएको छ त 40-50वटा तपाईँले सिफारिस गरेका मध्ये कारवाही कति भयो भनेर?
फलोअप त धेरै जसोले यहाँबाट आफ्नो त्यो पैसा तिरेर अथवा जुन तिनीहरूलाई हामीले मुद्दा बनाएर पठाएका छौँ त्यो उहाँहरूले यहाँ आएर वैदेशिक रोजगार विभागमा दुई पक्ष, जुन पीडित पक्ष हो पीडक पक्ष हो, बसेर वैदेशिक रोजगारमा उहाँहरूले आफ्नो मुद्दा छलफल सुल्टाएपछि हामीलाई लेखेर पठाउनुहुन्छ, यसको यो मुद्दा हाम्रो यहाँबाट यसरी सल्टियो, अब यहाँ चाहिँ यसको कुनै पनि कारबाही बाँकी नरहेको भनेर हामीलाई चिठी नपठाएसम्म हामीले त्यसको त्यो कालो सूचीबाट नाम हटाउँदैनौँ। तबसम्म उसले त्यहाँदेखि नेपाली मान्छेको भिसा ल्याउन पाउँदैन, नेपाली पठाउन पाउँदैन, नेपाली कुनै ठगिन पाउँदैन, बच्छ। यो गरेका छौँ।
इन्ट्रेस्टिङ के हो भने तपाईँ जुन मुलुकमा राजदूत हुनुहुन्छ, अघि तपाईँले सुरुमै त्यो कानुनको राज भएको मुलुक हो, हामी कहाँ चाहिँ कानुन आफ्ना हिसाबले परिभाषित गर्छौँ, आफ्नै खालको कानुन छ, हामी कानुन चलाउँछौँ नेपालमा भन्नुभयो। त्यहाँ चाहिँ कानुनको राज छ, तपाईँ त्यही ठाउँमा बस्दै हुनुहुन्छ।
हजुर
तर तपाईँले गरेको सिफारिस जो मान्छेले यति धेरै दुःख दिएर मजदुरहरूलाई त्यहाँ लान्छ, एजेन्सिजहरू, मेन पावर कम्पनीहरू, तिनी चाहिँ फेरि यो मुलुकमा आइसकेपछि अथवा यो मुलुकको कारवाहीमा परेपछि चाहिँ एउटा थोरै पैसा दिएपछि उम्किन्छन् होइन, सम्पूर्ण पापहरू पखालिन्छ होइन।
हजुर,
यो 40-50वटामा अधिकांशहरूको कथा त त्यही हुन्छ कि थोरै जरिमाना तिरेपछि ती मेन पावर एजेन्सीहरू बच्छन्।
व्यवसायीहरू
तिनको कार्यालय बन्द गरेको, इजाजत पत्र खारेज गरेको सङ्ख्या अथवा प्रतिशत कति छ त्यो 40-50वटामा?
त्यो त नेपाल सरकारको काम हो। त्यो कतारमा बसेर मैले यहाँको व्यवसायको इजाजत पत्र खारिज गर्ने अथवा त्यो मेन पावर कम्पनीले बन्द गरिदिने सम्पूर्ण अधिकार त मलाई छैन नि।
तपाईँको सिफारिसमा कतिलाई त्यस्तो कारवाही भएछ भन्ने मात्र मेरो प्रश्न हो।
त्यस्तो कारबाही भन्दा पनि उहाँहरूले जुन नेपालीहरू दुःख पाएर त्यहाँ गएर मैले सिफारिस गरेर यसलाई यो दुःख भयो भनेको छु, त्यसलाई त्यो दुःखबाट मुक्ति दिलाएर उसलाई सफाई मात्रै दिएको छ। कुनै मेन पावर कम्पनी बन्द भएको मैले जानकारी पाएको छैन।
भलै जतिसुकै जघन्य अपराध गरेको होस्,
जघन्य अपराधमै त अहिलेसम्म परेका छैनन्।
एउटा मान्छे भ्रममा राखेर विदेश पुर्याइन्छ, तोकेको मूल्यभन्दा बढी तिरेर अनि कुनै सडकमा छोडिन्छ भने त्यो चान्चुने अपराध हो र?
त्यही हो, पैसा
यति धेरै सिमाना कटाएर जसले आफ्नो घर बारी सिङ्गो सपना धरौटी राखेको हुन्छ, बन्धकमा राखेर ऊ गएको हुन्छ र अक्सर धेरै मान्छेहरूले आत्महत्या गरेर ज्यान गुमाएको केस छ भने त्यसलाई त्यति सजिलै छुट दिन सक्ने अपराध मान्न सकिन्छ र?
चान्चुने अपराध त होइन, चान्चुने अपराध त त्यसलाई हो, एकदम एकदम हो केस छ। अब नेपालमा जति पनि मेन पावर कम्पनी छन् सबैले त्यसरी नै पठाएको जस्तो लाग्छ मलाई। अब कारवाही गर्ने हो भने वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालयले कारवाही गर्नु पर्यो र राम्रा मेन पावर कम्पनी अथवा नेपाल सरकारले नै कतारमा, कोरियामा पठाए जस्तै इपिएस सिस्टमबाट लागू गर्यो भने मलाई लाग्छ यो समस्याहरू यति विकराल हुँदैन र नेपालीहरूले दुःख त्यति पाउँदैन।
अघि 40-50वटा कम्पनी भने जस्तै तपाईँले कुनै बिरामी भएर उपचारका लागि आएको, तपाईँको ढोका ढकढकाउन आएको, तलब नपाएर अथवा कुनै कम्पनीले अन्याय गरेको केसहरूको सङ्ख्याको हिसाबले पनि तपाईँसँग मैले यति गरेँ अथवा यति दिलाएँ भन्ने कुनै फ्याक्ट्स फिगर्सहरू छ?
एकदम। तपाईँलाई म भनौँ 2002देखि र 2002देखि एउटा 2007देखि कतारको हमाद हस्पिटलमा मृत्युसित जुझ्दै, मृत्युसित लडाइँ गर्दै बसिराखेका दुईजना नेपाली दाजुभाइहरू, जुन 2002देखि अहिलेसम्म त मभन्दा पहिला पनि सायद नियोग प्रमुख त कोही हुनुहुन्थ्यो होला, र अहिले म गइसकेपछि 2002देखि र 2007मा पनि मृत्युको शैयामा लडिराखेका दुईटा नेपालीहरूको लागि म लडेँ र मैले उहाँहरूको राम्रो रकम नेपाल पठाएको छु। 1 करोड 44 लाख एउटाको अब त्यति बेलाकै हिसाबले हेर्नुपर्दा अब अहिले नै हेरौँ भने एउटाको 8 लाख कतारी रियाल र एउटाको 2 लाख कतारी रियाल भन्दाखेरि 2 करोड नाग्छ दुईजनाको पैसा पठाएको। अब उहाँहरूलाई नेपाल पठाउन पनि म प्रयास गरिराखेको छु।
को को त्यति मान्छेहरू
एकजना हाम्रो हुनुहुन्छ डोलेन्द्र अधिकारी, अर्को हुनुहुन्छ बिर्ख गुरुङ, दुईजना। उहाँहरूलाई नेपाल पठाउन पनि कम्पनीले पैसा दिन मानिराखेको छैन, त्यो ठुलो रकम छ, 50,000 लाग्छ।
हमाद अस्पतालमा छन्।
हमाद हस्पिटलमा छन् दुईजना। अब त्यो मुद्दा जितिसक्यौँ, अब हामी अरू 6-7 जनाको मुद्दा लड्दैछौँ, जसका पनि पैसा लिएर मोटो रकम लिएर हामी नेपाल पठाउने, उनीहरूको लागि पनि मुद्दाका फाइलहरू अगाडि बढाएको छु, लडिराखेको छु।
यी दुईजना बिरामी करिब करिब 10-11 वर्षदेखि ती अस्पतालमा अचेत अवस्थामा थिए।
2002 भनेपछि कति भयो? 11 वर्षदेखि, राइट।
10-11 वर्षदेखि यी दुईजना बिरामी अचेत अवस्थामा थिए र आजसम्म ती अचेत अवस्थामा भएका बिरामीलाई कसैले पनि ल्याउन सकेका थिएन।
थिए,
तपाईँले पहल गर्नुभयो।
थिएन, मैले पहल गरेँ।
त्यस्ता अरू कति बिरामीहरू कतिवटा अस्पतालमा छन् तपाईँलाई थाहा छ?
त्यहाँ हमाद हस्पिटलै हो सबभन्दा ठुलो र सरकारी हस्पिटल हमादै हो, त्यहाँ मात्रै छन्। त्यहाँ अझै 7वटा छन् त्यस्ता।
अरू 7 जना छन्, तिनलाई ल्याउनलाई केही प्रयास भइरहेछ?
हजुर, तिनको लागि पनि हामी मुद्दा लडिरहेछौँ। मुद्दा लडेर जबसम्म हामी पैसा पाउँदैनौँ तबसम्म तिनलाई नेपाल ल्यायो भने त्यो फेरि फाइल क्लोज हुन जान्छ, पैसा पाइँदैन। त्यसले गर्दा तिनको मुद्दा पनि जति जति छिटो समाधान हुन्छ, पैसा पाइन्छ, हामी तिनलाई पनि नेपाल हामी पठाउँछौँ। र तिनीहरूलाई नेपाल पठाउँदा यहाँ पनि हस्पिटलको अवस्था त्यस्तै हुनु पर्यो जुन अवस्थामा तिनीहरू त्यहाँ बस्न सकेका छन्, त्यसको पनि उनीहरूले एउटा जानकारी लिइसकेपछि त्यो हस्पिटलले रिफर गर्छ। र एउटा मलाई म हजुर यहाँलाई एउटा राम्रो एउटा कुरा के सुनाउँ भने, भर्खरै म आउनुभन्दा केही दिन पहिला एउटा नेपालीलाई एउटा मिक्सर कम्पनीले, मिस्त्रीको कम्पनीले, र मिस्त्री नै ड्राइभर थियो, एउटा मिक्सर गाडी हुन्छ नि जुन मसला मिक्सर गर्दै हिँड्छ, गएर चाहिँ नि मसला फाल्छ, त्यो मिक्सर गाडीको तल ज्याक हुन्छ, त्यो ज्याकले च्यापेर मारिदियो। र त्यो मिस्त्री कम्पनीले आफ्नो ड्राइभर मिस्त्रीलाई बचाउनको लागि पुलिस आयो, एम्बुलेन्स आयो, त्यसलाई लगेर गयो, अब के के गरेर मिलायो थाहा छैन। अनि उसले यो हार्ट अट्याक भयो भनेर मिलायो। अनि त्यो गाडीको हेल्पर रहेछ एकजना नेपाली भाइ। त्यो नेपाली भाइलाई मैले भने तिमीले यसको बयान दिन सक्छौ कि यो ड्राइभरले नै त्यो ज्याकको बटन दबाइदियो र च्यापिएर मरेको हो भनेर? उसले अँ म जब बयान दिन सक्छु भन्यो। किनकि ऊ च्यापिएपछि ऊ कराएछ, कराएपछि उसलाई त्यो बटन फेरि खोलिएछ अनि समातेर तल ल्याइएको रहेछ र उसले चाहिँ मेरो यहाँ दुख्यो दुख्यो भन्दा भन्दै एम्बुलेन्स बोलाएर हस्पिटल लगिएको रहेछ। भोलिपल्ट दूतावासमा त्यसको चाहिँ सर्टिफिकेट आउँदा, डेथ सर्टिफिकेट आउँदा हार्ट एट्याक भनेर आयो। अनि त्यो भाइलाई पनि पीडा भयो, मलाई पनि पीडा भयो। तिमीले यसको बयान दिन सक्छौ भने म दिन्छु भन्यो। अनि हामीले उसलाई कुरा गऱ्यौँ, तिमी आएको कति दिन भयो? 15 दिन भयो। अनि तिमीलाई तिम्रो कम्पनीले टर्मिनेट गर्यो भने के गर्छौ? ठिक छ, तर कुकुर मरेको जस्तो नेपाली हामी मर्नु हुँदैन भनेर उसले पनि आँट गर्यो, मैले पनि आँट गरेँ। ल यो केसलाई फेरि उल्टाउनु पर्छ भनेर मैले पिआरओ बोलाएँ। मेरो पिआरओलाई बोलाएपछि त्यसलाई केसलाई उल्टाउँ भनेर उल्टाउन हामीले प्रयास गऱ्यौँ। र त्यो उल्टाउनुलाई हामीले प्रयास गर्दा त्यो केस यस्तो थियो कि अहिले म जुन व्यक्ति हुन् त्यो व्यक्तिको नाम चाहिँ अब नभनिहालौँ, एउटा मन्त्रालयको अब ठुलै पदमा, मन्त्री पद नै भनौँ न, त्यस्तो पदमा उहाँ हुनुहुन्थ्यो जसको स्पोन्सरमा त्यो ऊ थियो। र
त्यस्ता कम्पनीहरू जोसँग तपाईँहरू हर्जाना तिराउनुहुन्छ अथवा तपाईँहरू आफूले इनिसिएट गर्नुपर्ने बाध्यता आउँछ नि, त्यस्ता संस्थाहरूलाई तपाईँहरूले पनि ब्ल्याकलिस्ट राख्ने, यहाँका नेपाली मेन पावर एजेन्सीहरूलाई नदिने चलन छ।
छ राख्छौँ। म यसलाई टुङ्ग्याउँ कि यो एउटा इन्ट्रेस्टिङ छ।
क्विकली गरौँ, मसँग धेरै प्रश्न छन् तपाईँसँग।
अनि त्यसपछि मेरो पिआरओले यसमा पनि लड्ने त भन्नुभयो, मैले पनि एकदम लड्ने, किनकि नेपालीहरूको यस्तो मराइ राम्रो हुँदैन भनेर हामीले लड्यौँ। केस लडेपछि 3 जना डाक्टरले फेरि उसको पोस्टमार्टम गर्यो। पोस्टमार्टम गर्दाखेरि त्यसको केस चाहिँ नै भित्र इन्जुरी भएर मरेको रहेछ, उसको चाहिँ नै भित्र ब्लडहरू देखियो र उसले अहिले 2 लाख कतारी रियाल पाउने भयो। यसरी पनि हामीहरूले श्रमिकको लागि केस लडेको छु। र हस्पिटलमा जान्छु म, हस्पिटलमा गएर प्रत्येक बेडमा गएर बिरामीहरूलाई भेटेर के अवस्था सोध्छु, यस्तो पनि छ।
ठिक छ। धेरै केसमा चाहिँ त्यहीँ पनि कतारमै पनि केही एजेन्सिजहरू छन् होइन, जसले नेपाली कामदारहरूको सप्लाई गर्ने भनेर एजेन्सी भन्छन् र तिनीबाट पनि एकदम धेरै ठगिने सताइने केसहरू पनि छन्।
छन्, एकदम छन् छन्।
तिनलाई के कारवाही गर्नुभएको छ? धेरै
तिनीहरूलाई पनि हामीले त्यही कारवाही गरेछौँ। कारवाही त हामीले अरू केही गर्न सक्दैनौँ।
कतिवटा संस्था छन् यस्ता कतारमा नेपालीहरूले चलाएको संस्था एजेन्सी?
त्यस नेपालीहरूले चलाएका संस्था एजेन्सी नै भनेर त छैन, नेपालीहरूले चलाएका कन्स्ट्रक्सन कम्पनीहरू भनेर छन्। अनि तिनी कम्पनीहरू र त्यहाँको अरू कम्पनीहरू गरेर हामीले मलाई लाग्छ जहाँसम्म 76-77वटा कम्पनीलाई त्यही कालो सूची भनेर राखेका छौँ, जसका फेरि त्यहाँ एटेस्टेडको लागि डिमान्ड एटेस्टेड हुन आयो भने हामीले तिनलाई चाहिँ नि नेपाली श्रमिक त्यहाँ दिँदैनौँ। दुईवटा लिस्ट छन् हामीसित, एउटा नेपालका मेनपावर व्यवसायीहरूको कालो सूची, एउटा त्यही कतारको लोकल व्यवसायीहरू मेनपावर व्यवसायीहरूको सूची। दुइटै सूचीलाई नहेरिकन हामी दैनिक त्यो डिमान्ड एटेस्टेड गर्दा त्यो नहेरिकन हामी गर्दैनौँ, त्यो टेबलमा राखेर हेरेर नै गर्छौँ।
एउटा इन्ट्रेस्टिङ कुरा नि, कतारमा अथवा यो अरबिक जति पनि देशहरूमा अक्सर मान्छेहरू नेपालीहरूको हकमा चाहिँ त्यस्ता देशमा मजदुरी गर्न जाने अथवा अरू कुनै काममा जाने नेपाली मजदुर चाहिँ सबभन्दा कम सबभन्दा बढी पेलिने र सबभन्दा कम मूल्य पाउने हुन्छ होइन।
हजुर, एकदम एकदम
अरू भारतीय छ अथवा बङ्गलादेशी छ अथवा श्रीलङ्कन छ अथवा फिलिपिनो छ भने उनीहरूले चाहिँ अलिक बढी हैसियत पाउने, अलिक बढी मूल्य पाउने, नेपालीको चाहिँ छैन।
हो।
के हाम्रो अलिकति कुटनीतिक पहल नपुगेको हो अथवा हामीले त्यस्तो प्रयास गर्न नसकेको हो, के हुनसक्छ यसको कारण?
यसको कारण अब तपाईँको हातमा यो कलम छ, यो कलम तपाईँले कतिमा बेच्ने भन्ने त तपाईँको अधिकार हो नि, मलाई त फ्रीमा दिए म खुसी हुन्छु नि, त्यही हो कारण,
बिल्कुल बिल्कुल, हामीले सस्तोमा बेच्यौँ मान्छे।
कारण त्यही हो।
तपाईँ के गर्दै हुनुहुन्छ?
म गएपछि उनीहरूको 600 प्लस 200 थियो, एकैचोटि बढी बढाउन सकिँदैन, मैले 900 प्लस 300 गरेको छु र यसलाई लागू गर्नको लागि म लागि परेको छु। मलाई लाग्छ 50-60% अहिले लागू भइसकेको छ विभिन्न कम्पनीहरूमा र अब केही बाँकी छ, त्यसलाई 6 महिना वर्ष दिनभित्र म त्यसलाई लागू गर्छु। र यो लागू गर्नलाई मैले दुई तिनवटा कुराहरू हेरिराखेको छु। यो लागू गर्न नसकिने यहाँदेखि दुईवटा एग्रिमेन्ट लिएर जान्छन्, त्यो एग्रिमेन्टको कारणले पनि हामीलाई त्यो दर रेट लागू गर्न गाह्रो हुन्थ्यो। अब मैले यहाँ आएको अवस्थामा एउटा मिटिङ राख्दैछु वैदेशिक रोजगार विभागको डिजीसित कि दुईवटा एग्रिमेन्ट लिएर जुन कम्पनीले मेन पावर कम्पनीले पठाउँछ त्यहाँ, त्यो मेन पावर कम्पनीलाई पनि हामीले केही न केही गर्नुपर्छ अब, अन्यथा हामीले यो 900 प्लस 300 हाम्रो श्रमिक दाजुभाइलाई दिलाउन सक्दैनौँ, किनकि दुईवटा एग्रिमेन्ट लिएर पठाउँछ र 900 प्लस 300को एग्रिमेन्ट जुन हुन्छ त्यसलाई एयरपोर्ट नाग्ने बित्तिकै च्यात्ते भन्छ, त्यहाँ गएपछि एग्रिमेन्ट 700 अथवा 600 अथवा 800को मात्रै रहन्छ, त्यसले गर्दा हामीलाई गाह्रो भएको छ। र यस्तो मलाई फेला पर्ने बित्तिकै म त्यो मेन पावर कम्पनीलाई पनि अब कारबाहीमा अगाडि बढाउँछु।
त्यो भनेको फेरि केही हजार जरिमाना तिर्छ अनि उम्किहाल्छ, अघिको 40-50 जनामा पर्ने होला फेरि।
अब केही जरिमाना तिर्छ उम्किन्छ, त्यो त अब नेपाल सरकारले छोडिदिन्छ, मैले त उहाँबाट गर्ने त उनीहरूको यस्तो पठाएको छ यो कम्पनीले, यसलाई कारबाही गर्नुहोस् भन्ने मात्रै नै हो। मैले कतार पनि नेपालको व्यवसाय पनि दुइटालाई हेर्न त सक्दिनँ सायद, मलाई लाग्छ।
त त्यति भनेर पनि पन्छिन मिल्दैन होला। तपाईँको प्रयास त अन्तिम त्यसलाई फलोअप गर्ने अथवा तपाईँको मन्त्रालयमा केही सिरियस यस्ता कुराहरूलाई सिरियसली राख्न पनि सकिन्छ।
पन्छिन त म खोज्दैन, फलो गर्छु एकदम। हजुर हजुर
एक किसिमले तपाईँले अघि सङ्केत गर्नुभयो केही सिकाइहरू थिए अघिल्ला वर्ष भनेर थोरै विवादमा पनि पर्नुभयो।
हजुर।
म सम्झिन्छु एउटा टिभीको अन्तर्वार्ता जहाँ तपाईँले कतारमा जाने कामदारहरूका लागि चाहिँ कतार एक किसिमले एउटा खुल्ला जेल हो भनेर भन्नुभयो। साथ तपाईँले कामदारको पासपोर्ट चाहिँ रोजगारदाताले त्यहाँ पुग्ने बित्तिकै पासपोर्ट राख्ने, त्यस पछाडि कामदारले चाहेको बेलामा त्यो देश छाड्न नमिल्ने कारणले भन्नुभएको थियो अथवा के कारणले भन्नुभयो कि कामदारका लागि कतार एउटा खुल्ला जेल हो भनेर?
त्यो यस्तो हुन्छ हेर्नुहोस्, कतिपय कुरा त्यो वातावरणको संवेदनामा भनिन्छ।
र ती भनिसकेपछि पनि केही कुराहरू भनिएका थिए, ती कुराहरू ओमिट भइसकेपछि त्यो लङ्गडो जस्तो हुन्छ। जस्तै अहिले म बसेको छु, मेरो चार हात खुट्टा छ, म एउटा राम्रो मान्छे छु, मेरो एउटा हात काटेर फालिदिनुहोस् म अपाङ्ग हुन्छु, कुरो त्यही हो।
तर एउटा कूटनीतिक उसमा पुगिसकेपछि त्यसका मर्यादा, त्यसमा अलिकति सम्भावित पक्षहरू पनि हेरिन्छ नि होइन बोल्दाखेरि।
कहिलेकाहीँ त कस्तो हुन्छ भने भगवान्ले पनि गल्ती गर्छन्, राम भगवान्ले पनि गल्ती गरेका थिए, कृष्ण भगवान्को हातबाट पनि गल्ती भएको थियो। म पनि मान्छे हुँ, मेरो पनि मन हो, कहिलेकाहीँ त्यो हुनसक्छ।
यो कस्तो गल्ती थियो? तपाईँले एकजना नेपाली कामदारलाई तपाईँको कार्यशैलीप्रति असन्तुष्ट जनाएर एउटा ब्लग लेखेको भरमा देश निष्कासन गर्ने, कतारबाट डिपोर्ट गर्ने भनेर त्यहाँको सरकारलाई पत्र पठाउनु भएको थियो अरे। के यसको कारण के थियो? यो कस्तो गल्ती थियो? यसलाई अलिकति व्याख्या गरेर।
यो सरासर झुट हो, सरासर गलत हो कि मेरो विषयमा लेखेको कारणले मैले त्यो गरेको भनेर। मेरो विषयमा उहाँले म कतार गएदेखि नै थुप्रै आर्टिकलहरू लेख्नु भएको थियो, मैले गर्ने भए त्यति बेलै गर्थेँ। तर जुन लास्ट आवरमा उहाँको थियो त्यसमा चाहिँ नि कूटनीतिक क्षेत्रलाई पनि उहाँले टच छुनुभएको थियो, जुन दुई देश बिचको दूरगामी असरहरू पर्न सक्ने कुराहरू थिए। त्यसले गर्दाखेरि मैले उहाँलाई त्यो गरेको होइन।
पछिल्लो ब्लगमा मैले पनि पढेको थिएँ त्यस्तो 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 तपाईँको
हजुर छ, अझै पढ्नुहोस् तपाईँ, त्यसलाई रिपिटेड गर्नुहोस्, पढ्नुहोस्, छ त्यस्तो लाइनहरू छ, तपाईँ पढ्नुहोस् अझै।
कुनै कुनै त्यस्तो लाइनहरू केही लेखेको सम्झिनुहुन्छ? भन्नुहोस् त।
म अब यहाँ व्याख्या गरिरहँदिनँ।
मेरो दर्शकलाई भनिदिनुहोस् न, पर्टिकुलरली तपाईँलाई कुन कुराले चित्त बुझेन र उहाँलाई डिपोर्ट गर्नलाई सरकारलाई चिठी लेख्नुभयो?
मलाई कुरा त्यहाँ चित्त नबुझ्ने, नेपालका प्रशासकहरूले ठग्दै पीडा दिँदै त्यहाँ पुगे, त्यहाँ पनि के भन्छ पुगेर शान्ति सुख पाएनन्। अब के नेपालीले आत्मदाह नै गर्ने, अब जुन
त्यस्ता केसहरू त छन् नि, नेपालका प्रशासकहरू अख्तियारले समाइएको, जेलमा हालिएका केसहरू त छन् नि होइन?
होलान् होलान्, तर त्यसरी मैले त्यस्तो
तपाईँको प्रशासकहरूको कमजोरीको कारणले गर्दाखेरि मेन पावर एजेन्सीहरूले गलत फाइदा उठाएर धेरै नेपाली गरिबको सपना चकनाचुर पारेका केसहरू त छन् नि। तपाईँ आँखैले देख्नु भएको छ नि कतारमा होइन?
होला होला
त्यति धेरै हजारौँ नेपालीहरूको पीडा त तपाईँलाई थाहा छ नि होइन?
छ छ
अनि तपाईँले अघि एक हिसाबले एउटा परिस्थितिमा बोले जस्तै तिनले लेखेको लेखको भरमा तपाईँले डिपोर्ट गर्नको लागि एउटा राष्ट्रको लाई चिठी लेख्नु चाहिँ अलिक बढी थिएन त्यस्तो?
होइन। त्यसले हेर्नुहोस्, दुई देश बिचको कूटनीतिक सम्बन्धलाई पनि टच गरेको थियो र त्यसले हामी समग्र अरू नेपालीलाई पनि असर पाल्ने, दूरगामी असर पर्ने किसिमका कुराहरू त्यहाँभित्र छन्, त्योभित्र थियो।
तपाईँलाई त्यस्तो लागेको थियो र तपाईँ यो भनिरहनु भएको छ भने तपाईँको यो कदमलाई किन तपाईँको सरकारले, तपाईँको परराष्ट्र मन्त्रालयले समर्थन गरेन त? त्यसो भए
अब कुनै कुनै कुराहरू कस्ता हुन्छन् भने कहीँनिर आएर रोकिनुपर्छ, त्यही हो मेरो यसमा भन्नु मेरो यति नै छ।
तपाईँलाई परराष्ट्र मन्त्रालयले उल्टो स्पष्टीकरण सोध्यो र त्यो डिपोर्ट गर्न तपाईँलाई जसले सिफारिस गर्नुभएको थियो चिठी फिर्ता लिनुभयो, नगर्ने भनेर भन्नुभयो।
योभन्दा म परराष्ट्र मन्त्रालयले स्पष्टीकरण सोधेको छैन।
तपाईँलाई परराष्ट्र मन्त्रालयले स्पष्टीकरण सोधेको छैन,
अब परराष्ट्र मन्त्रालय मेरो माथिल्लो निकाय हो,
उसले स्पष्टीकरण सोधेको छैन तपाईँलाई।
परराष्ट्र मन्त्रालय मेरो माथिल्लो निकाय हो। माथिल्लो निकायले हामीलाई परामर्श दिने, सल्लाह दिने, सुझाव दिने, निर्देशन दिने, त्यहाँ भएका गतिविधिको जानकारी लिने अधिकार हो।
मलाई अझ फोकस भएर स्पष्ट भनिदिनुहोस् कि तपाईँले जब यी भेटवाल थरका एकजना मान्छेलाई आफ्नो विरुद्धमा अथवा तपाईँले भन्नुभयो दुई देशको सम्बन्धमा आँच आउने लेख लेखे बापत तपाईँले यिनलाई डिपोर्ट गर्नुपर्छ भनेर चिठी पठाउनु भयो, त्यसपछि के भयो? तपाईँलाई परराष्ट्र मन्त्रालयले उनलाई डिपोर्ट नगर्नु भनेर भन्यो
परराष्ट्र मन्त्रालयले मैले तपाईँलाई भने नि,
होइन? त्यो पर्टिकुलर केसमा के भन्यो? आज त दिपेन्द्र अथवा यी भेटवाल थरका मान्छे कतारमै छन्, उनलाई डिपोर्ट गरिएन,
उहाँले आफूले माफी माग्नुभयो, उहाँले आफूले नै माफी माग्नुभयो, लिखित माफी माग्नुभयो दूतावासमा आएर।
कसलाई माफी माग्नुभयो तपाईँसँग?
त्यसपछि हामीले त्यो केसलाई पेन्डिङमै राखेको।
अघि त्यति ठुलो अपराध थियो, अहिले यति सहज एउटा निवेदन दिएर माफी माग्ने बित्तिकै सामान्य मुद्दा भएछ। त्यसो भए
त्यो त हेर्नुहोस्, मृत्युदण्डमा पनि माफी त दिइन्छ नि।
त्यस्तो नैतिक रूपमा तपाईँलाई कुनै त्यस्तो दबाब अथवा मनोवैज्ञानिक रूपमा तपाईँलाई त्यस्तो कुनै प्रेसर फिल भएन तपाईँले गरेको सिफारिस पछि कार्यान्वयन भएन, परराष्ट्र मन्त्रालयले तपाईँलाई हस्तक्षेप गर्यो भन्ने कुराले?
होइन, मैले तपाईँलाई अघि पनि भने, परराष्ट्र मन्त्रालय मेरो माथिल्लो निकाय हो, जसबाट मलाई सुझाव, परामर्श, निर्देशन र मैले गरेका कामकाजको जानकारी लिने अधिकार राख्छ र त्यस्तो भएको।
तर नमिठो लाग्छ होला नि आफूले गरेको सिफारिस अथवा आफूले गरेको निवेदनपछि आफूले फिर्ता लिँदाखेरि होइन?
सधैँ सबै कुराहरू मिठा हुँदैनन्, कहिलेकाहीँ नमिठा पनि हुन्छन्, कहिलेकाहीँ डरलाग्दा सपना पनि देखिन्छन्, तर बिउजेपछि अप्ठ्यारो दिनभरि महसुस हुन्छ।
त्यो त यो मानव नियति हो।
तपाईँ कति समयको लागि राजदूत हुनुहुन्छ त्यहाँ कतारका लागि?
म 4 वर्षको लागि नियुक्ति भएर गएको होइन, अब मेरो बाँकी समय अब 2 वर्ष केही महिना बाँकी छ।
अरू 4 वर्ष बाँकी छ, अब 3 वर्ष बाँकी छ। परराष्ट्र मन्त्रालयले कुनै पनि मौखिक अथवा लिखित स्पष्टीकरण चाहिँ दिनु परेन। त्यसो परराष्ट्र मन्त्रालयले कुनै पनि मौखिक अथवा लिखित स्पष्टीकरण चाहिँ दिनु परेन। त्यसो भए
यस्तो हो, अब तपाईँ केलाई स्पष्टीकरण भन्नुहुन्छ? परराष्ट्र मन्त्रालय मेरो माथिल्लो निकाय हो,
होइन, तपाईँले बुझ्ने भाषामा, तपाईँले बुझेको शब्दमा स्पष्टीकरण थियो कि थिएन?
उहाँसित मैले सधैँ परामर्श सल्लाह सुझाव लिइरहनुपर्छ। हामीले दिनभरि गरेका गतिविधि यस्तो यस्तो गऱ्यौँ भनेर जानकारी दिनुपर्छ। यो जानकारी दिएका कुरालाई स्पष्टीकरण भन्नुहुन्छ भने मेरो भन्नु केही छैन, होइन भने मेरो माथिल्लो निकायलाई जस्तो दिनभरि घरमा काम गरेपछि बेलुका आएर बाबुआमालाई हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ छोराछोरीले जानकारी गराउँछन् र त्यसमा कहीँ कतै यस्तो भएको छ उस्तो भएको छ भनेर उनलाई फेरि यसरी यो गर्दा ठिक हुन्छ, यसरी यो गर्दा अझ राम्रो हुन्छ भन्ने कुरा हो, त्यति नै।
होइन, मैले मोरल प्रश्न मात्रै उठाएको। तपाईँ परराष्ट्र मन्त्रालयको कर्मचारी नभएर एउटा पोलिटिकल पार्टीले नियुक्त गरेको हिसाबले गर्दाखेरि मैले त्यस्तो धेरै केसहरू देखेको छु, डिप्लोमेटिक मिसनमा जाने धेरै मान्छेहरूको मोरलको इस्युज पनि आउँछ।
हजुर हजुर
एनिवे, तपाईँले हस्पिटलको कुरा गर्नुभयो।
हजुर
मैले दुबईको जेलमा करेक्सन सेन्टर भनिन्छ क्यारे, त्यहाँ जेल पनि भनिन्न, एकजना जेलमा मृत्युदण्डको सजाय सुनाइएका नेपालीलाई भेटेका थिएँ। त्यस्ता धेरै नेपालीहरू कतारको जेलमा पनि हुनुहुन्छ।
हजुर।
कतिजना त्यस्ता मान्छेहरू मृत्युदण्डको सजाय सुनाइएर मृत्युदण्डको दिन पर्खेर बसिरहेका अथवा कुनै त्यस्ता ठुलो अपराधले लामो समयसम्म कारागार जीवन बिताइरहेका बन्दीहरू कति छन्? नेपाली बन्दीहरू
कतारको जेलमा 40 जना बन्दीहरू
40 जना नेपाली बन्दीहरू कतारको जेलमा छन्।
छन्, तर मृत्युदण्ड होइन। तिनीहरू टोबेको ट्राफिकमा 10 जना छन्, चोरी केसमा छन्, त्यसपछि तपाईँको होमोसेक्सुअलमा छन्, अनि तिनीहरू तपाईँको त्यसपछि यसै गरेर के के हो म अहिले सबै याद भएन मलाई, तर सबभन्दा त्यहाँको कठिन हत्यामा छन् 2 जना।
त्यसमध्ये केही अनभिज्ञता अथवा निर्दोष पनि छन्।
त्यसमा सबभन्दा यो 10 जना जुन छन् टोबेको ट्राफिकमा, यिनीहरू चाहिँ अलि लामो समय कारावासको उसमा परेका छन्।
त्यो भनेको के? टोबेको ट्राफिक।
यिनीहरूको टोबेको ट्राफिक भनेको जस्तो नेपालबाट जाँदाखेरि कतिपय मान्छेहरूले मेरो मान्छे छ, मेरो सामान लगिदेऊ, मेरो यो चिनेको मान्छेलाई यो सामान लगेर तिमीले पुर्याइदेऊ भनेर एयरपोर्टमै लगेर दिने, अन्तिम आवरमा दिने, त्यस्तोमा भित्र चाहिने तपाईँको हेसिसहरू चरसहरू त्यस्तो हालेर दिने, कतिले चाहिँ यो अचार खाने भाङ नजानेर अनभिज्ञता, उहाँहरूलाई ज्ञान नभएर जुन हामी यहाँ अचार खान्छौँ त्यस्तो भाङको दानाहरू लगेर जानुभएको कारणले पनि कारावास जीवन बिताइरहनु भएको छ। जसको लागि हामीले नेपाल सरकारबाट अलिकति सजिलो पार्नको लागि, केसलाई अलिकति होलो हुन्छ कि भन्नको लागि यो हाम्रो अचार खाने भाङ हो भन्ने पत्रहरू मगाएर तिनीहरूको फाइलमा पेश गरेका छन्।
सामान्य प्रशिक्षण, सामान्य ब्रिफिङ पनि नभइकन एउटा गाउँमा काम गरिरहेको एउटा किसानलाई अथवा एउटा गरिब मजदुरलाई टपक्क टिपेर अनि उसको घरखेत बन्धक राखेर पैसा कुम्ल्याएर अनि विदेशको कुनै मरुभूमिमा फालिन्छ, होइन?
एकदम त्यो परिणाम त्यो पनि हो।
त्यसैको परिणाम है। केही अपेक्षा गर्न सकिन्छ तपाईँको यो कार्यकालमा यस्तो कामहरू अझै घट्न सक्छन् भनेर?
मैले अहिले आउँदाखेरि यस्तै प्रत्येक ठाउँमा
एक्सनमा तपाईँ अन्तर्गतको परराष्ट्र मन्त्रालय, तपाईँले अभिभावक अभिभावक भन्नुहुन्थ्यो, त्यो परराष्ट्र मन्त्रालयसँग भएका पहलहरू, यो परराष्ट्र मन्त्रालय अथवा नेपाल सरकारले कतारको सरकारसँग गर्न खोजेका पहलहरू केही 2-4 वर्षमा त्यस्तो कुनै आश लाग्दा सिनहरू छ कि यो सिकाइबाट बिस्तारै मान्छेहरू त्यहाँ जान कम हुने स्थिति हो?
मान्छेहरू बिस्तारै त्यहाँ जान कम त अब होला नहोला त्यो आगामी दिनमा थाहा हुन्छ, किनकि हाम्रो यहाँ जबसम्म रोजगारीको अवसर हुँदैन तबसम्म त्यहाँ जान कम होला भनेर त हामी भन्न सक्दैनौँ। तर यसरी जाने मान्छेहरूलाई चाहिँ हामीले विभिन्न सूत्रबाट सचेत चाहिँ गराउन प्रयास गरिराखेका छौँ कि तपाईँहरू कतार जानु पूर्व त्यहाँ अपनाउनु पर्ने के कुराहरू के के हुन्, त्यहाँको सामाजिक परिवेश, संस्कार, रहन सहन, धर्म, संस्कृति, त्यहाँको ट्राफिक नियम, आफूले उठ्दा बस्दा अपनाउनु पर्ने नियमहरू र जानु पूर्व आफूले अपनाउनु पर्ने कुराहरू र सचेत हुनुपर्ने कुराहरू यी मैले पनि यसरी आएको बेला पटक पटक भनिरहन्छु र अन्य विभिन्न कार्यक्रममा पनि हाम्रो त्यहाँ रहेका सङ्घ संस्था मार्फत पनि हामीले गरेका छौँ। र अहिले मलाई लाग्छ एउटा यो स्याङ्जामा त स्याङ्जाको एउटा हामीले त्यहाँ संस्थाहरू छन् जुन विभिन्न स्याङ्जाको एउटा संस्थाले त स्याङ्जामा एउटा ऊ नै खोलेको छ, एनजिओ टाइपको सङ्घ संस्था जो कतार जानु पूर्व उनीहरूलाई सूचित र सुसूचित गरिन्छ र ट्रेनिङ दिन्छ, के के गरेर जाँदा ठिक हुन्छ। यस्तै विभिन्न जिल्ला जिल्लामा त्यस्ता खालका ऊहरू सेन्टरहरू संस्थाहरूले आफ्नो दाजुभाइहरूलाई सुसूचित गर्ने खालका एउटा ऊहरू गर्यो भनेपछि सरकारी तौरबाट पनि मैले अब रेडियो नेपालमा इन्टरभ्यू त दिएको थिएँ।
सरकारी तौरबाट केही भइरहेछ हुनसक्छ भनेर प्रश्न मेरो।
यस्तै गरी हाम्रो नेपाल सरकारले पनि कतार जानु पूर्व एयरपोर्टमै जानुभन्दा पहिला त्यो एउटा लाइन लागिसकेको हुन्छ, त्यहीँनिर पनि एउटा पर्चा जनचेतना भन्ने पर्चै मात्रै पनि वितरण गरिदियो भने उहाँले त्यो बाटोमा प्लेनमा बसेको बेला पनि पढ्नुभयो भने पक्कै पनि केही न केही त उहाँहरूलाई जानकारी हुन्छ। तर यो अभिमुखीकरण तालिमले उहाँहरू लिनुहुन्छ अथवा लिनुहुँदैन, त्यसले गर्दा त्यति धेरै फाइदा भएको चाहिँ देख्दिनँ।
तपाईँको अलिकति निजी तर यो सार्वजनिक महत्त्वको केही प्रश्नहरू हामी कहाँ इन्ट्रेस्टिङ तरिकाले राजदूतहरू हुने चलन छ।
हजुर,
तपाईँको स्टोरी भनिदिनुहोस् न, तपाईँ कसरी महामहिम बन्नुभयो? नेकपा माओवादीले तपाईँको नाम सिफारिस गरेको थियो त्यतिखेर, बाबुराम भट्टराईको सरकारको पालामा जस्तो लाग्छ।
हो,
तपाईँ त फेरि कृषि विकास ब्याङ्कको अधिकृत हुनुहुन्थ्यो।
हजुर,
यो कसरी यो अफर आयो अथवा तपाईँले कसरी प्रयत्न गर्नुभयो अथवा अलिकति भनिदिन मिल्छ?
एकदम मिल्छ। म यसलाई अब तपाईँलाई भनिदिन्छु। म कृषि विकास ब्याङ्कमा काम गर्थेँ, यो तपाईँलाई थाहा छ, सर, सबै नेपालीहरूलाई थाहा छ।
हो।
र कृषि विकास ब्याङ्कमा अधिकृत स्तरमा काम गर्दा गर्दै हाम्रो नेपाल सरकारको भित्र, नेपालभित्र पनि विभिन्न कर्मचारीहरूका सङ्गठन छन्। त्यो सङ्गठनमा कृषि विकास ब्याङ्कको एउटा कर्मचारी सङ्गठन छ जुन माओवादीसित नजिक छ। त्यो सङ्गठनमा म काम गर्थेँ र त्यसमा म नेसनल लेभलमा उपाध्यक्ष थिएँ। त्यसपछि म काम गर्दा गर्दै र जनआन्दोलनको बेलामा पेसागत महासङ्घको अध्यक्ष थिएँ सुदूरपश्चिममा, र त्यो आन्दोलनलाई सहयोग पुर्याउनको लागि कर्मचारी सेक्टरमा रहेर मैले गरेका योगदानको परिणाम हो सायद मलाई आज उहाँहरूले यो गर्न सक्छ भन्ने एउटा जिम्मेवारी दिनुभएको।
जागिर खाँदा खाँदै राजनीतिमा लागेको फाइदै भएछ त्यसो भए।
जागिर खाँदा खाँदै राजनीतितिर चाख राखेको फाइदा र गर्न सक्छु भन्ने विगतमा केही गरेर उहाँहरूलाई मैले देखाएको फाइदा हुनसक्छ, अथवा उहाँले एउटा महिला भएर पनि महिलाहरूलाई कसरी माथि हामीले पिकअप गर्ने त।
तर एउटा कुनै मुलुकको महामहिम भएर जाँदाखेरि तपाईँले आजको दिनमा त्यस्तो महसुस हुन्छ कि त्यस देशको भाषा अथवा कूटनीति, त्यसको अरू रहनसहन, केही कुराहरू, केही मर्यादाहरू पनि हुन्छन् जो कुरा पूर्व जानकारी हुनुपर्छ अथवा पूर्व प्रशिक्षित हुनुपर्छ र त्यही पृष्ठभूमिबाट आएका मान्छेहरू महामहिम भए अथवा त्यो गरिमा पदमा गए भने चाहिँ अरू फ्रुटफुल अथवा अरू उपयोगिता हुन्छ होला। हामी एउटा जागिर पर्टिकुलरली तपाईँ ब्याङ्किङको ब्याकग्राउन्डको माओवादीको एउटा असल कार्यकर्ता भएको हिसाबले कति ठिक थियो अथवा ठिक थिएन त्यस्तो केही लाग्छ तपाईँलाई?
श्रमिकहरू जहाँ धेरै छन् त्यस्तो ठाउँमा त राजनीतिक नियुक्तिको मान्छे असफल हुँदै हुँदैन।
तर तपाईँलाई धेरैले असफल हुनुभयो भन्छन्, मजदुर मैत्री हुनुहुन्न, तपाईँ दलालीहरू मेन पावर एजेन्सीका मान्छेहरूको पक्षमा वकालत गर्नुहुन्छ, उहाँहरूसँग बस्नुहुन्छ, चिया खानुहुन्छ, मजदुर ढोकाबाट छिर्नै पाउँदैन दूतावासमा भनेर धेरै प्रश्नहरू पढेका थिए तपाईँको बारेमा मैले रिसर्च गर्दाखेरि।
यो ठिक्क उल्टो हो। जो मजदुरहरूको लागि मैले 24 आवर मेरो ढोका खुल्ला राखेको छु। हुन त 24 घन्टा त कोही पनि अफिसमा बस्दैन, मैले ढोका खुल्ला राखेको छु। मेरो लगायत मेरो कार्यालयका नियोगका डिप्लोमेट साथीहरूको मोबाइल नम्बर समेत मैले पत्रपत्रिकामा, वेबसाइटमा जताततै दिने गरेको छु र यहाँ नेपालमा पनि मेरो उनीहरूको मोबाइल नम्बर खुल्ला छ र म यहाँबाट पनि उनीहरूका समस्याहरूको समाधान गरिराखेको छु। जो दूतावासमा आउनै नपाइकन पनि समस्या समाधान गर्छौँ हामी भने म मैत्री के भन्छ श्रमिक मैत्री भइन, ठिक छ। अर्को कुरा, मैले दूतावासमा एउटा सिस्टम के बनाएको छु, जो अलिकति उच्च वर्गका हुनुहुन्छ, जो हिजोको दिनमा सजिलै राजदूतका कोठामा पुग्नुहुन्थ्यो, उहाँहरूलाई मेरो त्यहाँ आउनुभन्दा पहिला एपोइन्टमेन्ट लिएर आउनुपर्छ, तर मजदुरलाई लिएर आउनु पर्दैन, मजदुर सिधै मेरो भित्र आउनु पाउँछ। त्यो म मैत्रीसम्म के भन्छ श्रमिक मैत्री भइन, त्यो पनि ठिक छ।
ठिक छ महामहिमजी,
अनि अर्को मैले 2005 देखि अहिलेसम्म, 2005 भनेको ख्याल गर्नुहोस् 8 वर्ष त्यो 12 वर्ष 8-9 वर्ष पहिलाको कुरा हो। 2005 देखि प्रत्येक वर्ष हुनुपर्ने श्रमिकहरूको सम्झौता, दुई देशबीचको जोइन्ट कमिटीको, टेक्निकल जोइन्ट कमिटीको सम्झौता अहिले आएर मैले पुरा गराएँ, जुन श्रमिकहरूका मात्रै 15वटा इस्यु छन् जसलाई हामीले दुई देशका बीचका के भन्छ जनरलहरूले सचिवहरूले दस्तखत गरेका छन्।
ठिक छ, तपाईँलाई धेरै धेरै बधाई छ। जो नेपाली दाजुभाइहरू विदेशमा बसेर दुःख गर्छन्, जसलाई अन्याय भएको छ, जसले आफ्नो अधिकारहरू प्राप्त गरेका छैनन्, तिनले न्याय पाउन्।
हजुर,
समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँले मलाई आज यो टप टप मा बोलाएर जुन आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई पनि धन्यवाद। र म श्रमिककै पक्षमा उभिएको छु, श्रमिककै लागि लडिराखेको छु। तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस्, त्यसपछि थाहा हुन्छ। तपाईँ आएर दूतावासको तलबाट फर्किनु हो भने थाहा हुँदैन।
आजका हाम्रा अतिथि कतारका लागि नेपाली राजदूत माया कुमारी शर्मासहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह, सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।